आजको अनलाइन संगतिमा यहाँहरू सबैलाई स्वागत सहित जय मसीह भन्न चाहन्छु। जय मसीह। आउनुहोस्, हामी संगति सुरु गर्न गइरहेका छौँ। संगति सुरु गर्नुभन्दा पहिला हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, सबैजना शिर झुकाउनुहोस् र म प्रार्थनामा अगुवाई गर्नेछु। धन्यवाद छ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर पिता, यस समय हजुरलाई हृदयबाट धन्यवाद भन्दछु। धन्यवाद छ हप्ताभरिको समयमा हामी सबैलाई हजुरले सुरक्षाको साथमा राखिदिनु भयो र आजको यो फेरि पनि आराधना प्रशंसाको निम्ति प्रभु हामीलाई फेरि पनि हजुरको चरणमा आउने यो समय दिनुभएको लागि हजुरलाई हृदयबाट धन्यवाद भन्दछु प्रभु, धन्यवाद छ। र प्रार्थना गर्न चाहन्छु, आज हामीले गाउने क्रोस भजन, स्तुति प्रशंसा, भेटी वचन सुरुदेखि अन्तसम्मको हाम्रो यो सेवकाईमा प्रभु हजुरले सहायता गर्नुहोस् र यो संगतिलाई अर्थपूर्ण र आशिषमय बनाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद दिँदै सबै कुरा हजुरको हातमा राख्दै धन्यवादको भेटी प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। अत्यन्त प्रेमी अघोर सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अघोर सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि येशू छन् विश्वासी।
संसार, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा।
यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरले यो समय हाम्रो हरेक आराधना अनि सबै कुरामा परमेश्वरले सहायता गर्नुभएको छ, यसको लागि धन्यवाद छ। प्रार्थना गर्न चाहन्छु, विशेष गरिकन यो समयमा हामीले भेटीहरू उठाएका छौँ, यो भेटीहरूमा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी सबैजनालाई प्रार्थना गर्नेछौँ। परमेश्वरको कृपा र अनुग्रहमा हाम्रो कामहरूबाट हामीले परमेश्वरलाई भेटी जुन ल्याएका छौँ, त्यो भेटीहरूद्वारा परमेश्वरको राज्यमा ठुल्ठुलो कामहरू हुन सकेको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु येशूको नाउँमा येशूको अनि कामहरू गर्नको लागि हामीले आफ्नो परिश्रमबाट ल्याएको यो भेटी तपाईँलाई चढाएको छ। प्रभु तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् अनि सहायता गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्नेछौँ यो समयमा। अनि त्यसै गरिकन हामी वचनको समयमा जानेछौँ प्रभु। अनि आजको वचनको समयमा तपाईँ परमेश्वरको उपस्थितिद्वारा आफ्नो दासलाई प्रभु जुन प्रकारको वचन तपाईँले आज आफ्नो दासलाई द्वारा हाम्रो माझमा दिँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले नै सहायता गर्नु। वचन सुनेर हाम्रो जीवन परिवर्तन, हाम्रो जीवन दिन प्रतिदिनको जीवनमा तपाईँ परमेश्वरले त्यो वचनद्वारा हामीलाई सिकाउन अघि बढ्न सहायता गर्नुभएको होस् भन्दै सम्पूर्ण यो भेटी, आराधना, महिमा सबै कुरा परमेश्वरलाई अनि वचनको समय सबै कुरा परमेश्वरको हातमा राख्छौँ यो समय अनि प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।
आजको वचनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको वचन चाहिँ मैले लिएर आएको छु यूहन्नाको 11 अध्यायको 41 पदमा। यसरी लेखेको छ, म तपाईँहरूको लागि 41 पद म पढिदिनेछु। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर हामी एउटा कथा भेट्न सक्छौँ। एकजना व्यक्ति छन् जसलाई चाहिँ येशू प्रभुले एकदमै नजिकमा चाहिँ उनले प्रेम गरेका, एकदमै माया गरेको व्यक्ति छन्। तिनको नाउँ हो लाजरस। अनि लाजरस चाहिँ उनी यो कथामा चाहिँ लाजरसको मृत्यु भएको छ। मृत्यु भइसकेको चौथो दिन बितिसकेको छ। अनि येशू प्रभुले लाजरसको मृत्यु भएको कुरा सुनिसकेपछि त्यस ठाउँमा आउँछन्। अनि आइसकेपछि चाहिँ लाजरसलाई येशू प्रभुले बिउताएको कुरा हामी यहाँ देख्न सक्छौँ यो घटनामा। अनि माथि शीर्षकमा तपाईँ हेर्न सक्नुहुन्छ, येशूले लाजरसलाई बिउताउनु भएको भनेर 11 अध्यायको 38 देखि 44 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ एउटा येशू प्रभुले त्यो लाजरसलाई जब उनले त्यहाँनिर बिउताउनु भएको छ, अनि त्योभन्दा पहिले चाहिँ उनले येशू प्रभुले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको कुरा यहाँनिर गरिएको छ। येशू प्रभुले धन्यवाद दिनुभएको छ, धन्यवाद। अनि यहाँनिर येशू प्रभुको धन्यवादको कुरालाई चाहिँ यहाँनिर लिएको छ। अनि आजको वचनमा हामीले शीर्षकमा नै लिएका छौँ कि येशू प्रभुले जस्तै धन्यवाद दियो, धन्यवादी जीवन जियो भन्ने विषयलाई चाहिँ आज म तपाईँहरूको बिचमा केही मैले पाएको आशिषहरू बाँड्न चाहन्छु। अनि आजको वचनमा चाहिँ धन्यवाद भन्ने बित्तिकै धन्यवादको विषयलाई लिएर हामी थोरै हेर्नेछौँ। धन्यवादले चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो भूमिका खेलेको हुन्छ, एउटा अभिवादन पनि हो। अनि बाइबलमा चाहिँ 102 पटकसम्म चाहिँ यसलाई उल्लेखित गरिएको छ बाइबलको विभिन्न पदहरूमा, हैन। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा जसरी हाम्रो कति कुराहरू जस्तै को आवश्यक हुन्छ, जस्तै हाम्रो प्रेम भरोसाका कुराहरू हुन्छन्, त्यस्तै जस्तै अनि यो धन्यवाद दिने कुरा पनि महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ येशू प्रभुले धन्यवाद दिएका छन्। उनले चाहिँ येशू प्रभुको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उनले प्रार्थना गर्ने बेलामा प्राय धन्यवादको त्यो शब्दहरू उच्चारण गरेको हामी देख्न सक्छौँ। किनभने मान्छेलाई जब धन्यवादी मान्छे हुन्छ भनेदेखि उसको जीवनमा चाहिँ कति व्यक्तिहरूले भन्छन्, कति विद्वानहरूले भन्छन् कि धन्यवाद दिने व्यक्तिमा चाहिँ त्यो खालको उसमा चाहिँ उदासपनता अथवा डिप्रेसनका कुराहरू, उदासी मन हुने अनि आत्महत्याका कुराहरू पनि हामीले धन्यवादी हुँदाखेरि, धन्यवाद दिँदाखेरि चाहिँ हामीले पाउन सक्छौँ। अनि हाम्रो हृदयमा चाहिँ चिन्ताका कुराहरू हट्ने कुरा पनि हामीले आज जानकारी पाएका छौँ। एकजना व्यक्तिले आज म यो वचन तयार गर्दै गर्दा एउटा भिडियो हेरिरहेको थिएँ कि त्यहाँनिर उनले भनेका थिए, उनले 365मा चाहिँ 300 भन्दा बढी प्रत्येक दिन चाहिँ बेलुका बेलुका उठेर चाहिँ धन्यवाद दिने काम गर्थे। बेलुका घाम डुबिसकेपछि उनले त्यो सबै बाहिरको अवस्थाहरूलाई हेरेर, त्यो झलमले बत्तीहरू बलेको त्यो अवस्थाहरूलाई हेरेर चाहिँ उनले धन्यवाद दिएको कुरा त्यो कुरा चाहिँ मैले पढेको थिएँ। अनि उनको जीवनमा धन्यवादको कारणले गर्दाखेरि उनको जीवनमा धेरै परिवर्तनहरू आएको हामी देख्न सक्छौँ। धन्यवादले गर्दाखेरि हाम्रो जीवनमा छुट्टै प्रकारको एउटा आभार अथवा त्यो किसिमको एउटा चाहिँ नयाँ जोस र जाँगर पनि हामीले मिलेको पाउन सक्छौँ। येशू प्रभुको जीवनमा पनि हामीले त्यो कुरा देखेका छौँ, होइन? उनले जब 5000 मानिस, उनले त्यो भिडमा चाहिँ, होइन, 5000 त्यो हजारौँको भिडहरूमा येशू प्रभुले वचन सुनाउँदै जानुहुँदाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि त्यहाँका मानिसहरू जब भोकाएका थिए अनि उनले चाहिँ त्यहाँ चाहिँ माछा र रोटी लिएर चाहिँ धन्यवाद दिएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। उनले जब धन्यवाद दिन्छन् अनि त्यहाँनिर ठुलो आशिषको कुरा हुन्छ। त्यहाँ 5000 भन्दा बढी मानिसहरूले त्यो तृप्त भएको कुरा हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि धन्यवादको जीवन चाहिँ येशू प्रभुले बिताउनु भएको थियो, हैन? उनले उनको जीवनमा हरेक पाइला पाइलामा धन्यवाद दिएका थिए।
किनभने हामीहरूको जीवनमा चाहिँ गत हप्ता हामीले प्रार्थनाको विषयमा, प्रार्थना विषयलाई लिएर चाहिँ हामीले वचन सुनेका थियौँ। अनि त्यहाँनिर हेर्दाखेरि पनि प्रार्थनामा जब प्रार्थना हामी गर्छौँ भनेदेखि त्यहाँ चाहिँ धन्यवादको कुरा आउँछ। अनि त्यसले गर्दाखेरि धन्यवाद चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। किनभने धन्यवाद चाहिँ आवश्यक कुरा हो हाम्रो जीवनमा चाहिँ एकदम नभई नहुने। जसरी हामीलाई पानी नभई हुँदैन, त्यसरी नै धन्यवादको कुरो पनि अति आवश्यक कुरा हो भन्ने कुरा हामीले बुझेका छौँ। तपाईँको जीवनमा र मेरो जीवनमा जब धन्यवाद हुन्छ भनेदेखि हामी त्यसै त छुट्टै किसिमको एउटा आनन्दको जीवन चाहिँ हामी जिउन सक्छौँ, जुन जीवन चाहिँ येशू प्रभुले जिएर देखाउनु भएको छ, हो कि होइन? तपाईँ आफै विचार गर्नुहोस्। तपाईँ आफै विचार गर्नुभयो भनेदेखि चाहिँ तपाईँ आफै विचार गर्न सक्नुहुन्छ कि धन्यवाद दिँदाखेरिको त्यो खालको एउटा छुट्टै किसिमको एउटा जुन हुन्छ, अनि त्यो खालको एउटा जीवन पाउनको लागि अथवा त्यो जीवन येशू प्रभुले जस्तो खालको जीवन बिताउनु भयो त्यो खालको जीवन जिउनको लागि चाहिँ हामीले धन्यवाद दिनु आवश्यक हुन्छ। आजको वचन हामीले हेरेका छौँ 11 अध्यायको 41 पदमा। अनि त्यो पदमा पनि लाजरसको मृत्यु भइसकेको अवस्था छ। अनि येशू प्रभुले चाहिँ त्यहाँनिर धन्यवाद दिएर, प्रभुलाई धन्यवाद दिएर तिनलाई बचाउँछन्। कुनै पनि आश्चर्य कर्म गर्नुभन्दा अगाडि चाहिँ येशू प्रभुले धन्यवाद दिनुभएको छ उनको जीवनमा। धन्यवादी भएर उनी चाहिँ जिएका छन्। हामीले धेरै भजनहरूमा, कोरसहरूमा गाउँछौँ, धन्यवादका शब्दहरू धेरै छन्। तर हामी नेपालीहरू बिचमा चाहिँ धन्यवादलाई त्यति महत्त्व हामी दिँदैनौँ। सायद त्यसैले होला हाम्रो जीवनमा चाहिँ परिवर्तन नआएको, हामी हाम्रो देशमा, हाम्रो समाजमा चाहिँ परिवर्तन नआएको। हामीले धन्यवादको जीवनले गर्दाखेरि येशू प्रभुको जीवनमा जुन खालको सुधार आएको थियो, जुन खालको आश्चर्य कर्म उनले गर्न सकेका थिए, त्यसरी नै हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हामी व्यक्तिगत जीवन जिउँदाखेरि त्यो धन्यवादको जीवन चाहिँ हामी जिउन सक्यौँ भनेदेखि निश्चय नै हाम्रो समाजमा चाहिँ परिवर्तन आउँछ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। धेरै व्यक्तिहरूले धन्यवादको विषयमा पुस्तकहरू लेखेका छन्। धेरै व्यक्तिहरूले यो धन्यवादको कुराहरूलाई बताएका छन्। तर उनीहरूले आफूले त्यो बिताएका ती जीवन, हैन, जो व्यक्तिको जीवनमा धन्यवादी हुने, हैन, ती कुराहरू चाहिँ जब उसले बढी आफ्नो ओठबाट उकल्छ, त्यसरी नै उसको जीवनमा चाहिँ, हैन, त्यो आनन्द, त्यो खालको एउटा नयाँ जीवन चाहिँ प्राप्त गरेको हामी देख्न सक्छौँ, हैन। जस्तै हामी धन्यवाद के को लागि धन्यवाद दिने त? अनि हामी केही समय अगाडि हाम्रो मण्डलीबाट चाहिँ एउटा पुस्तिका निकालेको थियो, त्यहाँनिर सानो पत्र। त्यो बुकमा चाहिँ प्रत्येक दिन 5वटा धन्यवादको कुराहरू लेख्नुपर्ने थियो। हाम्रो जीवनमा चाहिँ ती धन्यवादका विषयहरू धेरै छन्। जस्तै तपाईँ धन्यवाद दिन सक्नुहुन्छ, आजसम्म तपाईँ जीवित हुनुभएको कारण धन्यवाद दिन सक्नुहुन्छ। स्वच्छ हावा पानी दिनुभएको लागि धन्यवाद दिन सक्नुहुन्छ, हैन। सुन्दर सुन्दर संसारमा अथवा तपाईँ यो जुन ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, त्यस्तै प्रकारले चाहिँ तपाईँले धन्यवाद दिन सक्नुहुन्छ, हैन। तपाईँले मलाई हेरिरहनु भएको छ, यसको लागि पनि धन्यवाद। जस्तै तपाईँसँग म चाहिँ तपाईँको लागि अथवा मेरो लागि मैले यसरी केही परमेश्वरको वचनहरू बाँडिरहेको छु, यसको लागि पनि धन्यवाद दिन तपाईँ सक्नुहुन्छ। यस्ता धन्यवादको विषयहरू धेरै छन्। प्रभुले हामीलाई यो संसारमा सित्तैमा दिनुभएका कति धेरै कुराहरू पनि छन्, हैन। जस्तै घामका प्रकाशहरू, हावाका कुराहरू, हैन, अनि यी पानीहरू, पृथ्वी, हामीले हिँडिरहेका पृथ्वीहरू, कति धेरै कुराहरू छन् परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ, हो कि होइन? हामीले हाम्रो जीवनमा चाहिँ हामीले प्राप्त गरेका धेरै कुराहरू छन्, त्यसको लागि पनि हामी सम्झना गरेर चाहिँ उहाँलाई धन्यवाद दिनु आवश्यक हुन्छ भन्ने कुरा चाहिँ आजको वचनबाट म तपाईँहरूलाई बाँड्न चाहन्छु। हाम्रो जीवनमा चाहिँ धेरै प्रकारका त्यस्ता कुराहरू छन् जुन चाहिँ हामी सम्झना गर्दै त्यो परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। यो होइन कि हामीले धन्यवाद दिने के कुरा छ र? मान्छेले सोच्छन् कसैले मलाई चाहिँ राम्रो गर्यो, कसैले मलाई चाहिँ मेरो जीवनमा सुधार आयो, प्रगति आयो, सफलता आयो, होइन, कुनै इक्जाममा पास गरेँ, मैले गर्न खोजेको कुरा चाहिँ राम्रोसँग भइदियो, त्यो भयो भन्दैमा धन्यवाद दिने मात्रै होइन कि हामीले बिहानै उठेर पनि धन्यवाद, बेलुका पनि धन्यवाद, दिउँसो पनि धन्यवाद, खानाको लागि धन्यवाद, पानीको लागि धन्यवाद, हो कि? यस्ता धेरै कुराहरू छन् तपाईँले सम्झी सम्झी पनि प्रार्थनामा अथवा परमेश्वरमा धन्यवाद दिन सक्नुहुन्छ। आज येशू प्रभुको जीवनमा हामीले ती धन्यवादका कुराहरू हामीले प्राप्त गर्न सकेका छौँ। उहाँले चाहिँ हामीलाई यस्तो खालको शिक्षा दिनुभएको छ जुन चाहिँ हामी धन्यवादी जीवन जिउनु आवश्यक हुन्छ भन्ने कुरा हामीले सिक्न सकेका छौँ। त्यसले गर्दा म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले कतिको धन्यवाद दिने काम गर्नुहुन्छ? तपाईँले कतिको धन्यवाद दिनुहुन्छ? धन्यवाद दिनुहोस्। तपाईँ र मैले मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा चाहिँ धन्यवाद दिनु अति आवश्यक हुन्छ। त्यसैले हामी धन्यवाद दिनु अगाडि बढौँ अनि उहाँले दिनुभएको त्यो आशिषको अनुभव गर्न सकौँ। हामी बाइबलमा धेरै पदहरूमा पढ्न सक्छौँ। पहिलो थेसलोनिकीको पुस्तकमा तपाईँ त्यहाँ हेर्नुभयो भने पनि त्यहाँ चाहिँ धन्यवादको विषयहरू कुरा लेखिएको छ, होइन? एकदमै महत्त्वपूर्ण विषयहरू यहाँ छ। पहिलो थेसलोनिकीको 5 अध्यायको 16देखि तपाईँ यहाँ त्यहाँ हेर्नुभयो भने, सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, सधैँ सबै परिस्थितिमा चाहिँ उहाँलाई धन्यवाद दियो भनेको छ। सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको वरदान यही हो, हैन? सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशू तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो, हैन? धन्यवाद चाहिँ एकदम महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरा पनि हामीले यी पदहरूमा बुझ्न सक्छौँ। हैन? येशू प्रभुले हरेक कामहरू गर्नुभन्दा अगाडि चाहिँ धन्यवाद दिनुभएको छ। हाम्रो जीवन पनि हामीले धन्यवादी जीवन जिउन सक्यौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ हामी व्यक्तिगत जीवनमा अथवा सांसारिक जीवनमा पनि हामीले सफलता पाउँछौँ नै। अर्को कुरा चाहिँ आत्मिक जीवनमा पनि हामीले चाहिँ त्यो सफलताको महसुस गर्नेछौँ। यसको मतलब के हो भने आशिषको महसुस गर्नेछौँ। परमेश्वरमा हामी अझै अगाडि बढ्न सक्छौँ। धन्यवादको जीवन चाहिँ अति आवश्यक कुरा हो भन्ने कुरा चाहिँ हामीले आज बुझ्न सकेका छौँ। त्यसै कारण तपाईँ र मेरो जीवनमा धन्यवादको आवश्यक छ। तपाईँ र मैले चाहिँ धन्यवादको जीवन जिउनु आवश्यक छ। त्यो धन्यवाद तपाईँ र मैले दिन सुरु गऱ्यो भनेदेखि निश्चय नै हाम्रो मण्डलीमा चाहिँ त्यो आशिषको अनुभव हामीले गर्न सक्छौँ। तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको आत्मिक जीवनमा, तपाईँको पारिवारिक जीवन अथवा तपाईँको हरेक जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। त्यसकारण हामीले चाहिँ त्यो धन्यवादको जीवन चाहिँ हामी जिउन सकौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद दिनेछौँ यो समयको लागि। सबैले आजको वचनमा हामीले धन्यवादको विषयलाई केही छोटो समयमा म तपाईँलाई बाँडेको छु।
यहाँहरूलाई धन्यवाद, धन्यवाद यो वचन सुन्नुभएको लागि। अनि अनलाइनमा आउनुहुने सबैलाई आजको यस सङ्गतिमा धन्यवाद दिँदै आजको यो सम्पूर्ण वचन तपाईँको हात, यो समय राख, वचनको समय यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँ सबैलाई। जय मसीह।